नमस्कार। र आज हामी दार्जिलिङको संयुक्त चालक मञ्चको टोली आज प्रेसमा हामी भेला भएको छौँ। यो विशेष दार्जिलिङका चालक, जिटिए क्षेत्रको चालकहरूलाई एउटा जानकारी दिनको लागि आज हामी यो प्रेसमा तपाईँहरूलाई एक दुईवटा कुरा राखिरहेको छौँ। र के हो भने सबैलाई, तपाईँहरू चालकलाई थाहा भएको कुरो हो, धेरै 4-5 महिनादेखि हामी जिटिएसँग एउटा मिटिङ है, धेरैवटा अफिसियल मिटिङ पनि हामी चलिरहेको थियो। अनि यसमा उहाँहरूले हामीलाई दिएको जुन चाहिँ आश्वासन थियो कि अप्रेल 1 तारिकदेखि चाहिँ एउटा यो जुन चाहिँ टाइगलको टोकन विषय लिएर त्यो चाहिँ इम्प्लिमेन्ट हुन्छ भनेको थियो। तर 1 तारिकमा इम्प्लिमेन्ट नहुँदा हामीले फेरि एउटा प्रेस गरेर चाहिँ हामीले सबैलाई, यहाँको सम्पूर्ण पहाडको राजनीतिक दलहरूलाई तपाईँहरूले के सोच्नु भएको छ चालकहरूको विषयमा भनेर चाहिँ हामीले उहाँहरूलाई एउटा इलेक्सनको माहौलमा तपाईँहरूले इलेक्सनको मेनिफेस्टोमा पनि तपाईँहरूले हाम्रो चालकको विषय लिएर तपाईँहरूले इलेक्सन मेनिफेस्टोमा पनि हालिदिनुहोस् भनेर हामी सबै यहाँ पहाडको सबै राजनीतिक दलहरूलाई भेटेको थियौँ है। अनि हामी एउटा सेन्ट्रल कमिटी बसेर एउटा डिसिसन लिएको थियौँ कि अब हामी के गर्ने, चालक नै अब अगाडि आउनुपर्छ भनेर भन्दा चाहिँ हामीले 19 तारिक चाहिँ एउटा हामीले मास र्‍याली है, यो चालकहरूको एउटा युनिटी र्‍याली, हामी कतिको युनाइटेड छ भनेर चाहिँ हामीले एउटा 19 तारिकको र्‍यालीको लागि हामीले पुलिस प्रशासनलाई हामीले पर्मिसन 11 तारिक हामीले चढाएको थियौँ। तर हिजोसम्म, हिजो 16 तारिकसम्म पनि हामीले पर्मिसन नपाउँदा चाहिँ हिजो हामीले यहाँको आइसी साहबलाई भेट्न जाँदा आइसी साहबले हामीलाई एउटा कुरा भन्नुभयो, अहिले चुनावको माहौलमा के भइरहेको छ भन्यो भने धेरैवटा यस्तो र्‍याली प्रोसेसनहरू भएकोले गर्दा उहाँहरूलाई सेक्युरिटीको पनि धेरै अभाव भएको छ है। अनि तपाईँहरूको चालकको त अब र्‍याली भयो भने धेरै मात्रामा चालकहरू आउँछ, अनि साथै यसमा अहिले इलेक्सन कमिसन अफ इन्डियाको गाइडलाइन्स अनुसारले यो र्‍यालीहरूमा पनि सेक्युरिटी एकदमै दिनुपर्छ भन्ने कारणले उहाँहरूलाई सेक्युरिटी रिजन्स पनि भयो। साथै अर्को कुरा चाहिँ के भयो भने त्यो चालकको र्‍याली हुँदा चाहिँ धेरैवटा गाडीहरू इलेक्सनमा खटिएको कारणले गर्दा त्यसमा उहाँहरूलाई पनि असर पर्छ भनेको कारणले गर्दा हामीलाई यसको चाहिँ अलिक दिन पोस्टपोन गरिदिनु, इलेक्सनको बादमा चाहिँ तपाईँले गर्नु सक्नुहुन्छ, हामी तपाईँहरूलाई यसको पर्मिसन दिन्छौँ भनेको कारणले चाहिँ हामीले अलिक दिनको लागि यो क्यान्सल गरेको भन्नु मिलेन, यसलाई चाहिँ हामीले पोस्टपोन मात्रै गरेको छौँ है। इलेक्सनको बादमा फेरि हामी यो र्‍यालीलाई फेरि यो यथावतै राखेको छ। यो हाम्रो माग पुरा नभइन्जेलसम्म यो हाम्रो सेकेन्ड स्टेप हो यो संयुक्त चालक मञ्चको। अनि हामी सेन्ट्रल कमिटी बसेर फेरि यदि हाम्रो यो इलेक्सनको बादमा पनि हाम्रो यो जुन चाहिँ हाम्रो सरकार समक्ष हामीले जतिवटा कुरा राखेको छ त्यो भएन भने हामी फेरि पनि तपाईँहरूलाई यो सम्पूर्ण पहाडको चालकहरूलाई फेरि तपाईँहरूलाई यो प्रेसद्वारा नै तपाईँहरूलाई भन्नेछौँ कि यति तारिक चाहिँ र्‍याली हुनेछ भनेर। त्यति बेला चाहिँ सम्पूर्ण चालकहरू आज कस्तो भएको छ भने यसमा चाहिँ प्रशासनले केही गर्दैन भन्यो भने चाहिँ चालकहरू नै अगाडि आउने खालको दिन भएकोले गर्दा चाहिँ तपाईँहरूलाई दुई हात जोडी तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु कि आज यो दिन आएको छ कि सबै चालकहरू चाहिँ अब सडकमा नै उत्रिने दिन पनि आएको छ है। र आज तपाईँहरूलाई यो प्रेसद्वारा नै भन्दैछौँ, फेरि नेक्स्ट हामी डेट त्यति बेला तपाईँ सुइटेबल डेट हेरेर कुनै दिन पनि हुनसक्छ है, यो इलेक्सन जस्तो सक्ने बित्तिकै कुनै दिन पनि हुनसक्छ, तपाईँहरू तयारी बसिदिनुहोस्। अनि हामीलाई संयुक्त चालक मञ्चलाई तपाईँहरूले टेवा पुर्याइदिनुहुन्छ भनी म विनम्र अनुरोध गर्दछु। धन्यवाद।